प्रभङ्गकन्दरं मरच्छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं गजाच्छिदान्धकच्छिदं तमन्तकच्छिदं भजे।
गोविन्द भगवानको।
अथर्व सर्वमङ्गला कला कदम्ब मञ्जरी रसप्रवाह माधुरी विजृम्भणा मधुव्रतम् परान्तकं पुरान्तकं भवान्तकं मखान्तकं गजान्तकान्धकान्तकं तमन्तकान्तकं भजे। जयतु विभ्रमद्भ्रमद्भुजङ्गमस्सु शक्तिनिर्गमक्रमस्फुरत्करालहालहाविमिद्धिमिद्धिमिध्वनत् मृदङ्गतुङ्गमङ्गल ध्वनिक्रम प्रवर्तित प्रचण्ड ताण्डव शिव।
बाबाको।
दुष्यन्ति चित्रतल्पयोर्भुजङ्गमौक्तिकसृजो गरिष्ठरत्नलुष्टयो सुरुद्विपक्ष पक्षयो तृणारविन्दु चक्षुषु प्रजामही महेन्द्रयो समप्रवर्तिक कदा सदाशिवं भजाम्यहम्। कदा निलिम्प निर्झरी निकुञ्ज कोटरी वसत् विमुक्त दुर्मति सदा शिरक्तमञ्जलिं विलोल लोल लोचन कलामहाल लग्न शिवेति मन्त्रमुच्चर सदा सुखी भवाम्यहम्। इमं हि नित्यमेव मुक्तमुक्तमुक्तमं स्तवं पठत्स्मरन् भ्रुवन्नरो विशुद्धिमेति सन्तनम्। हरे गुरुषु भक्तिमासु याति नान्यथा गति विमोहनं हि देहिनं सुशङ्करस्य चिन्तनं विमोहनं हि देहिनं सुशङ्करस्य चिन्तनं विमोहनं हि देहिनं सुशङ्करस्य चिन्तनम्। पूजावसान समये दशवात्रगीतम् यशम्भो पूजनं परं पठति प्रदोषे तस्य स्थिरा रथगजेन्द्रतुरङ्गयुक्ता लक्ष्मी सदैव सुमुखी प्रददाति शम्भो। इति श्रीरावणकृतं शिवताण्डवस्तोत्रं सम्पूर्णम्। ॐ ॐ ॐ नागेन्द्रहाराय त्रिलोचनाय भस्मङ्गरागाय महेश्वराय। नागेन्द्रहाराय त्रिलोचनाय भस्मङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। तस्मै नकाराय नमः शिवाय। नमः शिवाय ॐ नमः शिवाय।
देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय। नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय। नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय। नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय। नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय। नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय। नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय। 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 ॐ नमः शिवाय।
कृपया कोही पनि नउठ्नुहोला। तपाईँको ठाउँ ठाउँमा आरती आफै आउँछ। तपाईँले दक्षिणा चढाउन मन भए झोली त्यहीँ आउँछ, तर कोही पनि नउठौँ है। झाँकी बाँकी छ, नाच्नुपर्ने हुन्छ, ठाउँ थोरै छ, तसर्थ सबै मिलेर बसौँ। त्यहीँ त्यहीँ आउँछ आरती, त्यतै दर्शन गरौँ है।
जय शिव शंकर जय महादेव।
जय महादेव।
जय शिव शंकर जय महादेव। जय जय शम्भो जय महादेव।
जय शम्भो जय महादेव।
जय जय शम्भो जय महादेव।
जय जय शम्भो जय महादेव।
जय शिव शंकर जय महादेव।
शिव शङ्कर जय महादेव।
जय जय हे शिव भूतपति दशमुख नायक भक्तगति। जय जय हे शिव भूतपति दशमुख नायक भक्तगति। त्रिभुवन धारक धीरमति ताण्डव नायक योगरति। त्रिभुवन धारक धीरमति ताण्डव नायक योगरति। जय अभयंकर जय महादेव। जय अभयंकर जय महादेव। जय प्रलयंकर जय महादेव। जय प्रलयंकर जय महादेव। जय शिव शंकर जय महादेव।
शिव शङ्कर जय महादेव।
जय जय हे शिव भूतपति दशमुख नायक भक्तगति।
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 त्रिभुवन धारक धीरमति ताण्डव नायक योगरति। त्रिभुवन धारक धीरमति ताण्डव नायक योगरति। जय अभयंकर जय महादेव। जय अभयंकर बोलो साम्ब सदाशिवजी भगवान को
जय हो।
पाण्डवेश्वर भगवान को त्रैलोक्येश्वर भगवान को समस्त भक्तजनहरूको नेपाल जननीको समस्त गुरुजनहरूको जय नभन्ने भक्तजनहरूको अम्बिकेश्वरी भवानी माताको
जय। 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 जय।
स्वर्गद्वारी महाप्रभुको ज्ञानदाता गुरु व्यासको जय जय श्री राधे श्याम।
जय। जय।
ओम। श्रद्धालु भक्तजनहरू, यहाँहरू अब आनन्दले बसिबक्सेला। केही छिनमै अब दिव्य झाँकी पनि आउने हामीले जानकारी पाएका छौँ। त्योभन्दा अगाडि हाम्रा श्रद्धेय गुरुवरको मुखारविन्दबाट केही दिव्य वाणीहरू श्रवण गरौँ। एकचोटि सबैजनाले ताली बजाएर गुरुजीलाई स्वागत गरिदिनु होला। ल, सबैजनाले मेरो कुरा सुन्नु भएको रहेछ होइन त? ल, दुवै हातलाई माथि गरौँ त, सबैले शिरभन्दा माथि लैजाउँ। सबैजनाले, सबैले हात पनि माथि गरौँ, ढाड गर्दनलाई पनि सिधा बनाइदिउँ। अब जोरदार रूपमा ताली बजाएर स्वागत गरौँ गुरुजीको लागि। जय जय हो। 12-13 दिन भइसक्यो, थकाइ लागेर होला ताली पनि बिस्तारै आछ, ठिकै छ। श्रद्धेय गुरुवरको मुखारविन्दबाट केही दिव्य वाणी श्रवण गरौँ अनि झाँकी सहित भजन कीर्तन सहित हामी अघि बढ्नेछौँ। राधे राधे।
जय बोलो गोविन्द भगवानको। सुन्ने गरेर भनिदिनुहोस् न। आनन्दकन्द भगवानको, त्रिसिद्धेश्वर महादेवको, राष्ट्रगुरु योगी नरहरिनाथको। श्रद्धालु भक्तजन, ऐतिहासिक श्री पुरुषोत्तम महात्म्य मासिक भक्ति ज्ञान उत्सव यस अवसरमा हाम्रो सङ्गीत साधनाका साधक आदरणीय व्यक्तित्व दिनेश बलाम्पकी मगरज्यूको लागि जोरदार तालीले सम्मान गरौँ। अति सरल, अति कुशल, अति आदरणीय पूज्य श्रद्धेय हुनुहुन्छ उहाँ। त्यसै गरेर ढोलक तबला मादलमा हुनुहुन्छ पाल्पाबाट चन्द्र बरालज्यू, जोरदार तालीले सम्मान गरौँ। त्यसै गरेर बाँसुरीमा हुनुहुन्छ आदरणीय अति कुशल व्यक्तित्व बिरोज लामाज्यू, जोरदार तालीले सम्मान गरौँ। त्यसै गरेर अक्टोप्याडमा हुनुहुन्छ हाम्रै दाङका राष्ट्रिय वाद्यवादक आदरणीय व्यक्तित्व पोषण श्रेष्ठज्यू, जोरदार तालीले सम्मान गरौँ। त्यसै गरेर व्यवस्थापनमा रहनुहुने आदरणीय दिदी पुष्पा ओली, लक्ष्मी भण्डारी, निर्मला केसी दिदीप्रति हार्दिक सम्मान र यो हाम्रो साउन्ड सिस्टममा रहनुहुने अच्युत अधिकारीज्यू, साउन्ड सिस्टम टेन्ट पण्डालका आज म्यानेजिङ डाइरेक्टर प्रोप्राइटर आउनुभएको छ साना अन्सारी काका गइसक्नु हो, ए ल जय होस्। त्यसै गरी सचिवालयमा हुनुहुन्छ आदरणीय देवा डाँगीज्यू, जोरदार तालीले सम्मान गरौँ। त्यसै गरेर शिवप्रसाद पौडेलज्यू, शिव पौडेल आदरणीय काकाप्रति जोरदार तालीले सम्मान गरौँ, हार्दिक सम्मान। त्यसै गरेर हाम्रो मेडिकलमा हुनुहुन्छ आज मेडिकलमा जोरदार तालीले सम्मान गरौँ डाक्टर कुशल काफ्लेज्यू। त्यसै गरेर आदरणीय तिलविक्रम पराजुलीज्यू हुनुहुन्छ, जोरदार तालीले सम्मान गरौँ। सबै सबैको जय होस्। त्यसै गरेर श्रद्धेय आदरणीय पूजनीय वन्दनीय गुरु आदरणीय श्रद्धेय गुरु यस मन्दिर व्यवस्थापन समितिका अध्यक्ष, त्यसै गरी नेपाल संस्कृत विश्वविद्यालयका उपप्राध्यापक, आफै पनि धर्मशास्त्रका ज्ञाता परम श्रद्धेय आदरणीय किशोर चन्द्र गौतमज्यूको आगमन भएको छ। सबैले हात माथि गरेर जोरदार तालीले सम्मान गरिदिएको होस्। यज्ञ भइसके पछाडि टाढा भएर पहिलो पटक बेलुकी सत्रमा पदार्पण भयो। धेरै धेरै आभार कृतज्ञता अर्पण गर्न चाहन्छु। त्यसै गरी सँगसँगै आउनुभएको छ परम श्रद्धेय भाउजू, जोरदार तालीले सम्मान गरौँ भाउजूप्रति हार्दिक आभार कृतज्ञता अर्पण गर्न चाहन्छौँ। त्यसै गरेर नेपाल प्रहरीको लागि जोरदार ताली सम्मान गरौँ। हाम्रो कुँवर सरलाई दिनदिनै बोलाउँछौँ, आउन भ्याउनु हुँदैन सर।
बाहिरी कामले गर्दा सिभिल ड्रेसमा र ड्रेसमा खटिरहनु भएको छ प्रहरीहरू, सबैको नेतृत्व ल्याउनु भएको छ आदरणीय कुँवर सरले, उहाँको लागि जोरदार तालीले सम्मान गरौँ। त्यसै गरेर आरती गुरु प्रेम गौतम गुरुदेव, रोहित सुवेदी गुरुदेव, त्यसै गरेर आदरणीय गुरुदेवहरूको लागि जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी हजुरहरू आफ्नो कार्य तप्कामा खट्नुहुने हाम्रा स्वयंसेवक भाइ बहिनीहरूप्रति जोरदार तालीले सम्मान गरौँ। एकै ठाउँ बस्नुहुन्न, ज्ञानी हुनुहुन्छ मलाई थाहा छ। यज्ञ सकिसके पछाडि पनि बसेर व्यवस्थापनको बारेमा छलफल गर्नुहुन्छ स्वयंसेवक भाइ बहिनीहरूले, यो मैले उहाँहरूलाई जानकारी गराउन चाहेँ। त्यसै गरेर मन्दिरका मूल पुजारी परम श्रद्धेय आदरणीय बाबाको लागि जोरदार तालीले सम्मान गरौँ। हाम्रा सबैभन्दा धेरै दान दिने दानवीरदाताहरूमध्ये पर्नुहुन्छ, आफै मन्दिरको पुजारी हुनुहुन्छ, घरमै यज्ञ गरे जस्तो भएको छ भन्नुहुन्छ परम श्रद्धेय बाबाले। बाबाप्रति धेरै धेरै सम्मान अर्पण गर्दै हजुरहरूप्रति हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छौँ। अनेक जन्मको पुण्यको प्रभावले बल्ल पुरुषोत्तम भगवानको कथा सुन्ने अवसर प्राप्त हुन्छ। धारापानी यज्ञ हुँदा एक दिन जानुभयो होला, दुई दिन जानुभयो होला, तपाईँहरूलाई भोक अघाएको रहेनछ भनेर प्रभुले त्रिलोकेश्वर महादेवले यहीँ लिएर आउनुभयो हामीलाई। एक महिनासम्म कथा सुनाउँदा सुनाउँदै 12 दिन गइसके, अब केही दिन मात्रै बाँकी छ। तसर्थ यथाशक्य आफ्नो स्थानबाट, आफ्नो क्षेत्रबाट दीप प्रज्वलन गर्नको निम्ति, लाख बत्ती प्रज्वलन गर्नको निम्ति आफ्नो नाम टिपाउनुहोला। मैले बुझेअनुसार 17 लाखभन्दा बढी बत्ती भइसक्यो। हामीले 1 करोड दीप प्रज्वलन गर्ने भनेका छौँ। तपाईँ कतै छुट्नुहोला कि भनेर हामीले हजुरलाई जानकारी गरायौँ। बिहानी सत्रमा ठिक 7:30-8 बजेबाट 9, 10, 11 बजेसम्म यो मण्डप पूजन, त्यसै गरेर ससोर रुद्राभिषेक पाठ हुने गर्दछ। हरेक दिन आएर रुद्राभिषेक भगवान साम्ब सदाशिवजीको शिवलिङ्गमा जलार्पण गर्दै, दुग्धार्पण गर्दै भगवानसँग आराधना गर्न सक्नुहुनेछ। 11 बजे म कथा श्रवण गराउन आउँछु। गुरुले कथा सुनाउने भन्थे, खै बेलुकी सत्रमा त कथै भन्दा रहन्छन् भन्नुहुन्छ होला। दिवाकालीन सत्रमा सधैँभरि मैले दैनिक 4 घन्टा कथा प्रवचन गर्ने गर्दछु एक महिनासम्म। तसर्थ दिउँसो ठिक 11 बजे आउनुभयो भने 3 बजेसम्म हामीले हजुरलाई कथा श्रवण गराउँछौँ। त्यो पुरुषोत्तम महात्म्यको कथा, अति पवित्र कथा। टुहुरी केटीले पनि के गरेकी थिए त भन्दा भगवानलाई अपमान गर्नाले पाएको वर पनि के भएको थियो, भोले बाबाले लौ ठिक छ, तिम्रो कृपा होस्, यो जुनी नभएर अर्को जुनीमा क्षेत्रीय वंशी पञ्च पाण्डव अर्थात् पञ्च पाण्डवका 5वटा पुरुषकी पत्नी हुनेछौ तिमी भनेर मेधावी ऋषिकी छोरीलाई अर्को जन्ममा द्रुपद राजाकी छोरी द्रौपदी बन्ने छौ र अत्यन्तै अत्यन्तै बलवीर, क्षमतावान र शास्त्रज्ञाता पञ्च पाण्डवहरूकी पत्नी बन्नेछौ भनेर साम्ब सदाशिवजी अन्तर्ध्यान हुनुभएको त्यो पछाडिको कथा भोलि दिवा सत्रमा आउनेछ भन्दै हाम्रो यस यज्ञमा शोभा दिनको निम्ति आउनुभएको परम श्रद्धेय आदरणीय व्यक्तित्व, परम श्रद्धेय आदरणीय व्यक्तित्व श्री उपप्राध्यापक आदरणीय किशोर चन्द्र गौतम गुरुदेवको लागि यो ध्वनि यन्त्र अर्पण गर्न चाहन्छु। सबैले जोरदार तालीले सम्मान गर्नुहोला। केही आशीर्वचन अर्पण गर्नको निम्ति गुरुदेवप्रति हार्दिक।
मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। रुद्रावतार राम भक्त श्री हनुमान जी को जय। श्रद्धेय भक्तजन, समादरणीय गुरु अमृतशरण देवाचार्यज्यू, म धेरै लामो कुरा गर्न चाहन्न, यो भगवानको आराधना गर्ने बेला हो, हाम्रा गफ अघि पछि गरौँला। तर आज हृदय अलि भावुक भएको छ। यो बिल्लोकुञ्ज, यो बेलजुन्डी भगवानको स्तोत्रको नादले रन्किएको छ। हाम्रा हृदयहरू भगवत भक्तिले पग्लिएका छन्। यो सबै अवसर दिलाउनु हुने परम शक्तिमान सर्वेश्वर भगवानप्रति हार्दिक धन्यवाद। र यो अवसर यहाँ आएर हामीलाई यस्तो मिठो कथा, यस्तो राम्रो आरतीको सुवासले मगमगाउने, यो क्षेत्रलाई मगमगाउने बनाउनु हुने श्रद्धेय गुरुप्रति हामी मन्दिरको समिति र सिङ्गो यो बेलजुन्डी क्षेत्रको तर्फबाट हार्दिक कृतज्ञता र धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यस्तै यहाँ आएर हामीलाई असाध्यै मधुर स्वरद्वारा, सङ्गीतद्वारा हाम्रा हृदयलाई नै स्पन्दित बनाउने सम्पूर्ण सङ्गीतका समूहलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। आरती गर्ने गुरुहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। यो ईश्वरको कृपा हो जसका कारणले हामीले आफ्नो ठाउँमा यस्तो अवसर प्राप्त गरेका छौँ। यसका लागि शतशः कोटिशः धेरै धेरै धन्यवाद छ। अब बाँकी कुरा एकपटक यो सबै सुनिरहँदाखेरि मैले राष्ट्रगुरु योगी नरहरिनाथको अनुहार मेरा आँखा अगाडि आइराखेको छ। म सानो सानो हुँदा काखामा खेल्थेँ। म त्यस्तै गरिकन म सानो हुँदा यहाँ आएर काखामा खेल्ने श्रद्धेय डिन गुरुको याद मलाई आइराखेको छ, गुरुआमाको याद आइराखेको छ र मेरो हृदय पनि अलि भावुक बनेको छ। जुन कल्पनाले, जुन संस्कृतिको विकासका लागि, जुन संस्कृतको विकासका लागि, जुन धर्मको प्रवर्तनका लागि योगीजीले यो रित्तो डाँडामा चिम्टा गाडेर सुरुवात गर्नुभएको थियो, त्यसले आज साक्षात मूर्त स्वरूप लिएको छ। त्यसकारणले हामी गौरवान्वित भएका छौँ। त्यसै गरी श्रद्धेय डिन गुरुले जसरी यो त्रिलोकेश्वर महादेवको यहाँ स्थापना गरिदिनु भयो र त्यो स्थापना गरेर विश्वविद्यालय र यो सिङ्गो क्षेत्रका व्यक्तिहरूमा धार्मिकता छाइराखोस्, उनीहरूको हृदयलाई शान्ति प्राप्त होस् भन्ने जुन कामना व्यक्त गर्नुभएको थियो, त्यो कामना आज पुरा भएको जस्तो लागेको छ। सँगसँगै खुसीको कुरा, यहाँहरूलाई म खुसीको कुरा सुनाउन चाहन्छु। हामी त्रिलोकेश्वर महादेव मन्दिर यो समितिको तर्फबाट यो क्षेत्रमा संस्कृतको विकासका लागि, पठन पाठनको विकासका लागि हामीले यो नरहरी कुटी माथि जहाँ नरहरिनाथजीको चिम्टा गाडेको कुटी छ, त्यो कुटीको पनि संरक्षण र मर्मत भइरहेको छ। हामी गुरुकुलको सुरुवात गर्न गइरहेका छौँ। त्रिलोकेश्वर गोरक्ष गुरुकुलम, यहाँ धेरै बच्चा बच्चीहरू पढ्न आउनेछन्। यो वर्षदेखि सुरुवात भएको छ। हामी आइ साल पराल साल 2 वर्ष 3 वर्षभित्र यहाँ वेद ध्वनिले गुन्जायमान हुनेछ। यो हाम्रो सपना र कल्पना यहाँ हामी गर्दैछौँ। एकातिर यसरी हामी बच्चा बच्चीहरूलाई पढाउने प्रयास गरिराखेका छौँ भने हामी हजुरहरूका बच्चा बच्चीहरू, ऊ साना बाबुहरू, साना नानीहरू जो गाउँमा, स्कुलमा, बोर्डिङमा पढ्नुहुन्छ, उहाँहरूलाई हामीले हाम्रो यो गुरुकुलमा यो स्थानीय समुदायका बच्चा बच्चीहरूलाई संस्कार कक्षा सञ्चालन गर्दैछौँ। तपाईँहरूका बच्चा बच्चीलाई बोलाउनेछौँ हामीले, आउनुहोस् भनेर हामी संस्कार सिकाउनेछौँ। कसरी पितामाताप्रतिको व्यवहार के गरिन्छ, भगवानको पूजा कसरी गर्ने, संस्कृतका श्लोकहरू स्तुतिहरू कसरी गाउने, सम्पूर्ण संस्कारका कुराहरू हामीले हजुरका बच्चा बच्चीहरूलाई यहाँ आएर सिकाउनेछौँ। त्यसै गरी माताहरू यहाँ आएर गुरुले कसरी राम्ररी श्लोक भन्दाखेरि गाह्रो भइराखेको छ। त्यसै गरी रुचि राख्ने माताहरूलाई पनि भगवत गीताका क्लासहरू र संस्कृत श्लोकहरू पढ्ने अभ्यास गराउने कक्षा हामी सम्पूर्ण माताहरूको लागि हामी यो गुरुकुलको माध्यमबाट सञ्चालन गर्ने सपनाका साथ अगाडि बढिरहेका छौँ। जे होस्, ईश्वरको कृपा, योगी नरहरिनाथजीको आशीर्वाद, श्रद्धेय डिन गुरु स्वर्गीय स्वर्गमा हुनुहुन्छ, उहाँहरूको आशीर्वाद र यहाँ आफ्नो छाक कटाएर सम्पत्ति दान गरेर विश्वविद्यालयका निमित्त, संस्कृतका निमित्त दान गर्ने हजुरहरूका श्रद्धेय पितृजनहरूको जो भाव थियो त्यसलाई पुरा गर्नका निमित्त हामी सबै मिलेर प्रयास गर्नेछौँ। गुरुकुलको सञ्चालनमा यहाँहरूको सम्पूर्ण ध्यान जानेछ। बिचमा आउनुहोला, हामी नरहरिनाथजीको त्यो कुटीलाई पनि भव्य दिव्य बनाउनेछौँ र त्यहाँ आएर त्यहाँ साधना गर्ने, ध्यान गर्ने स्थल बनाउनेछौँ र सुन्दर जो हाम्रो यो स्थललाई वेदवाणीहरूले गुन्जिने, राम्रा पढाइ हुने, सानसाना बच्चा बच्चीहरूको संस्कार कक्षा हुने, महिला दिदी बहिनी आमा मातृशक्तिलाई ल्याएर आएर हामी आफ्नो चाहिँ शास्त्रहरूको केही न केही आधारभूत ज्ञान दिने यी सम्पूर्ण अभ्यासहरू गर्नेछौँ अब भन्ने मैले यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। कुरा धेरै भए, अब भगवत सङ्कीर्तन गरौँ, बाँकी कुरा कामले देखाउला। हामी सबै आफ्नो स्थानबाट यो धर्मका निमित्त, यो राष्ट्रका निमित्त, यो समाजका निमित्त, संस्कृतिका निमित्त र संस्कृतका निमित्त भगवान त्रिलोकेश्वरलाई साक्षी राखेर, बाबा योगी नरहरिनाथलाई साक्षी राखेर तन वचसा मनसा कर्मणा जे सकिन्छ काम गर्नेछौँ, प्रयास गर्नेछौँ। र सबैलाई अनुरोध छ, गुरुजीहरूले यत्रो मेहनत गरेर यत्रो चिजहरू गरिदिनु भएको छ। यहाँ ठुलो कुनै पैसा उठाउने उद्देश्य केही पनि छैन, तर यत्रा चिजहरू छन्, यत्रा गुरुहरू, यत्रा सङ्गीत, यत्रो आरती, यो सबै छ। त्यस कारणले हाम्रो यो क्षेत्रवासीहरूको हाम्रो कर्तव्य हो आर्थिक रूपमा केही दान गर्नका निमित्त हात खोल्ने, मन खोल्ने, स्वाभाविक रूपमा यथाशक्ति सकिने जति, एकदम बढेर होइन, तर बिना दान कलीमा हाम्रो पुण्यको परीक्षा हुँदैन। पुण्य त गरे जस्तो लाग्छ, मनमा भक्ति गरे जस्तो लाग्छ, तर गोदाबाट यति निकाल्ने बेलामा मन चसक्क गर्यो भने हाम्रो भक्ति पुगेन। त्यसकारणले गर्दाखेरि यो दान त कलीमा भक्तिको परीक्षा हो। मेरो मनमा भगवानप्रतिको श्रद्धा जाग्यो भन्ने लाग्छ भने दानका निमित्त मन तयार छ कि छैन विचार गर्नुपर्छ। यति भन्दै म मेरा वाणीलाई यहीँ विराम गर्न चाहन्छु। धन्यवाद।
श्रद्धेय गुरुदेवको लागि जोरदार तालीले सम्मान गरौँ। हार्दिक आभार, कृतज्ञता। यो यज्ञ अत्यन्तै यज्ञ मात्रै यो हामीलाई नै अत्यन्तै गौरवान्वित बनाउनु भएको छ। यहाँको पदार्पण, यहाँको आशीर्वचनबाट हामी कृतज्ञ छौँ। श्रद्धेय गुरुदेवप्रति आभार अर्पण गर्न चाहन्छु। त्रैलोकेश्वर मन्दिरका पूर्व पुजारी हुनुहुन्छ आदरणीय लोकराज उपाध्यायज्यूप्रति हार्दिक जोरदार तालीले सम्मान गरौँ र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी दानवीर दाताज्यूहरूको नाम आएको छ, मैले नाम भन्नेछु। यदि हजुरले सम्मान ग्रहण गर्नुभएको छैन भने न्यून सम्मान रहेको छ। त्यो दान गरिसके पछाडि दानको अभिमान नहोस् भनेर सम्मानको साधारण मात्रै हामीले खाका प्रयोग गरेका छौँ, त्यसलाई अन्यथा लिनु हुनै छैन, हामीले बुझेका छौँ। स्वर्गीय बुवा जगराम चौधरीजीको पितृमोक्षको कामना सहित आमा इन्दिरा चौधरीबाट 1120 जोरदार तालीले सम्मान गरौँ। श्रीमाता सावित्रा खनालको छोरा बाबुराम खनाल, बुहारी रिता खनाल, नाति आयुष खनाल, बुद्धभूमि नगरपालिका इमिलिया कपिलवस्तु, हाल नेपाल संस्कृत विश्वविद्यालय सेवा आयोगमा कार्यरत हुनुहुन्छ। आदरणीय श्री मामा बाबुराम खनालज्यूबाट उहाँ अहिले दुःखमा हुनुहुन्छ, तसर्थ ब्राह्मण भोजनको निमित्त र केही खाद्यान्नको निमित्त भनेर 5100 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। श्रद्धेय मामाप्रति हार्दिक सम्मान। त्यसै गरेर माता तुलसीपुर 17 बनकट्टा निवासी श्रीमती नारायणी डाँगी स्वर्गीय पति लोकबहादुर डाँगीको स्मृतिमा रु 1005 जोरदार तालीले सम्मान गरौँ। तुलसीपुर 18 मणिकापुर निवासी राधा वलीले स्वर्गीय पति खिमबहादुर वलीको सम्झनामा 1105 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। माता पार्वती डाँगी तुलसीपुर 18 स्यानी गाउँबाट स्वर्गीय ससुरा बुवा मानबहादुर डाँगी, सासु आमा टिका डाँगी र बेलमती डाँगीको स्वर्गीय बुवा शशिराम बस्नेत आमाको स्मरणमा पितृमोक्ष र परिवारजनको सुख शान्तिको लागि आरतीको लागि नगद रु 2105 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। जय जय होस्, कल्याण होस्। त्यसै गरेर सीता बस्नेतज्यू तुलसीपुर 18 नमुना टोलबाट पानी अर्पण गर्नुभएको छ, हामीलाई मिनरल वाटर ल्याइदिनु भएको छ, जय होस्। त्यसै गरेर श्री दामोदर दाहालज्यू तुलसीपुर 18 मणिकापुरबाट स्वर्गीय बुवा लोकराज उपाध्याय, आमा भगवती उपाध्याय, श्रीमती बालिका दाहालको स्वर्गीय आमा तिर्सना नेउपानेको पितृ मोक्ष, छोरा नवराज दाहाल, छोरी करुणा शर्मा, कामना शर्मा र नाति जनार्दन शर्माको सुख शान्तिको कामना गर्दै सन्ध्या आरतीको लागि 1155 जोरदार तालीले सम्मान गरौँ। 10,155 सायद जोरदार तालीले सम्मान गरौँ। आउनुहोस् है, हजुरले सम्मान ग्रहण गर्नुभएको छैन भने यो आवाजलाई सुन्दै हुनुहुन्छ भने मलाई नै गुरुले बोलाउनु भएको हो भन्ने बुझेर आउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु श्रद्धेय दानवीर दाताज्यूहरूप्रति। त्यसै गरेर तुलसा गौतम थापा परिवारजनले स्वर्गीय श्रीमान स्थानेश्वर गौतम, थानेश्वर गौतम तथा परिवारको सुख शान्तिको लागि 5555 जोरदार तालीले सम्मान गरौँ। जय जय होस्। त्यसै गरी तुलसीपुर 17 प्रेमकला आचार्य, लेखनाथ आचार्य, दिन्ती रेग्मी, अर्चल आचार्य 2500 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। स्वर्गीय बुवा खुमानन्द आचार्य पितृमोक्षको कामनासहित, त्यसै गरी स्वर्गीय बुवा नरबहादुर खत्री, स्वर्गीय आमा टीका खत्री, स्वर्गीय छोरी हिरा डिसीको मोक्ष प्राप्तिको लागि पवित्र डाँगीबाट 2500 अर्पण गर्नुभएको छ। आरतीको लागि जोरदार तालीले सम्मान गरौँ। आरतीको लागि मात्रै 2500 अर्पण गर्नुभयो भने तिनैजना गुरुबाट आरती सङ्कल्प गर्न सक्नुहुनेछ। पक्कै पनि मेरो घरबाट म छुटेँ नभन्नुहोला है। हजुरकै घर नजिकै यज्ञ भएको छ। भगवान्ले माथि भएका पितृले मलाई त्यो ज्योति पनि देखाइनस् है बाबु, दुनियाँको नाम आयो, कुरेर बसेँ तर अह मेरो नाम ल्याउन पठाइनस् है भनेर भन्नुहोला। कोही पनि नछुट्नुहोला भन्न चाहन्छु। स्वर्गीय ससुरा बुवा डम्बर कुँवर, स्वर्गीय सासु आमा बेगमाया कुँवरको मोक्ष प्राप्तिको लागि सीता कुँवरबाट तुलसीपुर 18 मणिकापुरबाट 1105 जोरदार तालीले सम्मान गरौँ। स्वर्गीय आमा नारायणी डाँगीको सम्झनामा मोक्ष प्राप्तिको लागि छोरा बुहारी निमकान्त डाँगी, सुषमा डाँगी, नातिनी लुना डाँगी, लिना डाँगी, लबिना डाँगी, घोराई 18 हो ए ल, घोराई 18बाट आएर 2105 जोरदार तालीले सम्मान गरौँ। जय जय हो। सागर केसी र देवा केसीबाट आरतीको लागि 2100 रुपियाँ जोरदार तालीले सम्मान गरौँ। सुलिना विक तुलसीपुर 14 हाडमी हो, आगामी दाङ लेखेको रहेछ। स्वर्गीय सासू मतीकला विकको सम्झनामा अगमी हो, आगामी दाङबाट 2105 जोरदार तालीले सम्मान गरौँ। कल्पना विकबाट 2105 तुलसीपुर 18 मणिकापुरबाट स्वर्गीय पति रामलाल विक र आमा स्वर्गीय आमा बुवाको स्मृतिमा, त्यसै गरेर नरबहादुर डाँगी तुलसीपुर 18 दुधरासबाट जोरदार तालीले सम्मान गरौँ। विशिष्ट दान अर्पण गर्नुभएको छ। केशवराज रिजाल, सीता रिजालले तुलसीपुर 18 बिजौरी निमुवा दाङबाट 1555 जोरदार तालीले सम्मान गरौँ भन्दै सम्पूर्ण दानवीर दाताहरूलाई स्मरण गर्दै हजुरहरूले पनि सके धेरै गरौँ, नसके थोरै गरौँ, जति सक्छौँ त्यति गरौँ, तर अवश्य केही न केही गरौँ। छोडी जान्छौँ बन्धुबान्धव, छोडी जान्छौँ। जय बोलो गोविन्द भगवानको, आजको आनन्दको। अब मान्छे हराउनुहुन्छ, कहिले सामान हराउँछ, कहिले मोबाइल हराउँछ, धेरै भिड छ, हजारौँ हजार, 7000 भन्दा बढी भक्तजन आउनु भएको छ। कृपया आफूले आफैले संयमित हुनुहोला। अस्ति नानुले झाँकी खेल्ने नानुको यो घडी खसेको थियो, यो घडी भेटिएको छ। अस्ति झाँकीमा नृत्य गर्ने नानुको घडी, कृपया उहाँलाई चिन्नु भएको छ र यो घडीको नानी थाहा पाउनु भएको छ भने राम्रो घडी रहेछ र नानुलाई भनिदिनु होला घडी भेटिएको छ भनेर भनिदिनुहोस् है सबैले। आओस्, भर्खर भर्खरको विद्यार्थी कति आपद पर्छ, अहिलेको जमानामा घडी 4-5 हजार बिना आउँदैनन्। त्यसै गरेर पदम राउतको नातिनी हेमन्तपुर निवासी पदम राउतको नातिनी को हुनुहुन्छ, कृपया सचिवालयमा आइदिनु होला। उहाँ हराउनु भएको छ होला सायद, सचिवालयमा गइदिनु होला। ऊ त्यतातिर कता हुनुहुन्छ, पदम राउतज्यूले खोजिरहनु भएको छ हजुरलाई, सचिवालयमा गइदिनुहोस् है भन्दै यो ध्वनि यन्त्र कलाकारज्यूलाई अर्पण गर्न चाहन्छु। हामीले दानवीर दाताहरूलाई सम्मान गर्नेछौँ। हजुरहरूलाई पनि हामीले 5000 भन्दा तलको दानलाई रुद्राक्ष अर्पण, तत्पश्चात रामनामी, तत्पश्चात दोसल्ला, त्यसपछि 50,000 भन्दा माथि दान गर्नुहुने दानवीर दाताहरूलाई दुबोको माला, फुलमाला, दोसल्ला, रामनामी रुद्राक्ष आदि सबैले सम्मान गरेर उहाँको नाममा भजन गाएर उहाँहरूलाई सम्मान गर्ने भनेका छौँ। तसर्थ अपेक्षा छ, आशा छ हजुरहरूले पनि 50,000, 25,000, 5,000, 500, 5 रुपियाँ मात्रै भए पनि भगवानको लागि अर्पण गर्नुहुनेछ। केही पनि नभए घरबाट पुष्प लिएर अर्पण गर्नुहुनेछ। दिवाकालीन सत्रमा भगवानको नाम सङ्कीर्तन सुन्नको निम्ति, भगवानको कथा सुन्नको निम्ति 11 बजे आउनुहुनेछ भन्दै ध्वनियन्त्र कलाकारज्यूलाई अर्पण गर्न चाहन्छु। एकपटक कलाकारज्यूहरूको लागि हात माथि गरेर जोरदार ताली। जय होस्।
गोविन्द भगवानको आज त्यति जाँगर आएको छैन जस्तो लाग्यो यहाँहरूको जयमा पनि। हजुरहरूले जति जय बिस्तारो भन्नुहुन्छ हामीलाई भजन त्यस्तै हुन्छ। फेरि के गर्ने होला? हरे उमापति पशुपति प्रभु कैलाशपति, उमापति पशुपति प्रभु कैलाशपति, शरण पर्छौ हरण गर दुःख कष्ट जति, जय जय शिव शङ्कर। हर हर गङ्गाधर जय जय शिव शङ्कर।
गर भक्त गर जय जय शिव शङ्कर।
हर हर गङ्गाधर जय जय शिव शङ्कर।
हर हर भक्त हर जय जय शिव शङ्कर।
हर हर गङ्गाधर जय जय शिव शङ्कर।
हर हर गङ्गा हर जय जय शिव शङ्कर।
हर हर गङ्गाधर जय जय शिव शङ्कर।
हर हर गङ्गा हर जय जय शिव शङ्कर।
हर हर गङ्गाधर जय जय शिव शङ्कर।
हर हर गङ्गा हर जय जय शिव शङ्कर।
हर हर गङ्गाधर जय जय शिव शङ्कर। जय जय शिव शङ्कर।
हर हर गङ्गाधर जय जय शिव शङ्कर।
जय जय शिव शङ्कर।
हर हर गङ्गाधर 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 जय जय शिव शङ्कर।
शङ्कर हरि हरे कैलाशमा शिवजी त ध्यानमा बस्नुहुन्छ, कैलाशमा शिवजी त।
दानवीर दाताज्यूहरू नाचौँ है।
हरे कैलाशमा शिवजी त ध्यानमा बस्नुहुन्छ, बाघको छाला कस्नुहुन्छ, भस्म घस्नुहुन्छ कैलाशमा बसेर। ध्यान गरेका हेर कैलाशमा बसेर। ल है ताली बजाइदियो।
कैलाशमा बसेर
ध्यान गरेका हेर कैलाशमा बसेर।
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 हे भगवान ध्यान गरेका हेर कैलाशमा बसेर।
ध्यान गरेका हेर कैलाशमा बसेर।
ध्यान गरेका हेर कैलाशमा बसेर।
कैलाशमा बसेर।
ध्यान गरेका हेर कैलाशमा बसेर।
ध्यान गरेका हेर कैलाशमा बसेर।
ध्यान गरेका हेर कैलाशमा बसेर बसेर हरि। बोलो गोविन्द भगवानको। नाच्न नमिलेर होला ननाच्नु भएको हो। ल अब के गर्ने त, नाच्न मिल्ने खालका भजन गाउनु पर्यो। ल राधे राधे भनिदिउँ न त एकचोटि। राधे राधे। आज एकदम अल्छी गरिबक्सिया छ हजुरहरूले, हो? अल्छी नगर्नुहोस् है। हजुरहरू अल्छी हुनुभयो भने हामी पनि अल्छी हुन्छौँ। हरे भजनै बिर्सिया हो, के गाउने होला त? जसले दिन्छ कृष्ण धर्मको नाममा, जसले दिन्छ कृष्ण धर्मको नाममा, उनी पुग्छन् प्रभुको धामैमा, उनी पुग्छन् प्रभुको धामैमा, उनी पुग्छन् प्रभुको धामैमा, उनी पुग्छन् प्रभुको धामैमा, उनी पुग्छन् प्रभुको धामैमा।
जय हो।
हरे मरि कहाँ कृष्ण जाने हो थाहा छैन, मरि कहाँ कृष्ण जाने हो थाहा छैन, प्रभु शरण नपरी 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 छैन। हरे मरिजाने कृष्ण चोला, मरिजाने कृष्ण दुई दिने चोला, फेरि जन्म होला किन होला, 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 फेरि जन्म होला किन होला। हरे जिन्दगीको कृष्ण के भर छ र, जिन्दगीको कृष्ण के भर छ र, माया जालको फन्दामा नपर, माया जालको फन्दामा नपर, माया जालको फन्दामा नपर, माया जालको फन्दामा नपर, माया जालको फन्दामा नपर। हरे दान दिँदा कृष्ण जाँदैन घटेर, दान दिँदा कृष्ण जाँदैन घटेर, वैकुण्ठ जाउँ राम नाम रटेर, वैकुण्ठ जाउँ राम नाम रटेर, वैकुण्ठ जाउँ राम नाम रटेर, वैकुण्ठ जाउँ राम नाम रटेर।
जसले जति कृष्ण दिनुभयो दान। कोहीले 1000 दिनुभयो होला, कोहीले 25,000 दिनुभयो होला है, सबैको लागि है यो चाहिँ। ए जसले जति कृष्ण दिनुभयो दान, बढ्दै जाओ इज्जत र सम्मान, बढ्दै जाओ इज्जत र सम्मान, बढ्दै जाओ इज्जत र सम्मान, बढ्दै जाओ इज्जत र सम्मान। ए रामकै नाममा कृष्ण दिएको दान, ए रामकै नाममा कृष्ण दिएको दान, खेर जान भनेर नठान, खेर जान भनेर नठान, खेर जान भनेर नठान, खेर जान भनेर नठान, खेर जान भनेर नठान। ए यमुनाको कृष्ण दहमा नुहाउने, ए यमुनाको कृष्ण दहमा नुहाउने, शिरमा मुकुट के राम्रो सुहाउने, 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 शिरमा मुकुट के राम्रो सुहाउने।
यमुना
हरे कहिले जान्छौ कृष्ण मथुरा पुरी, कहिले जान्छौ कृष्ण मथुरा पुरी, कहिले आउँछौ बजाउँदै बाँसुरी, कहिले आउँछौ बजाउँदै बाँसुरी, कहिले आउँछौ बजाउँदै बाँसुरी, कहिले आउँछौ बजाउँदै बाँसुरी, कहिले आउँछौ बजाउँदै बाँसुरी। हरे वृन्दावनमा कृष्ण गाई बाछा चराउने, ए जानु जानु।
वृन्दावनमा कृष्ण गाई बाछा चराउने,
धुन बजाउने मन चञ्चल गराउने, धुन बजाउने गराउने,
मन चञ्चल गराउने, धुन बजाउने मन चञ्चल गराउने, बजाउने मन चञ्चल गराउने,
ए धुन बजाउने मन चञ्चल गराउने,
धुन बजाउने मन चञ्चल गराउने।
सुन्दरका कृष्ण धेरै छन् गोपिनी,
श्याम सुन्दरका कृष्ण धेरै छन् गोपिनी।
यसो हेर्दा वृन्दावन छोपिनी, यसो हेर्दा वृन्दावन छोपिनी, यसो हेर्दा वृन्दावन छोपिनी, यसो हेर्दा वृन्दावन छोपिनी, यसो हेर्दा वृन्दावन छोपिनी।
जय हो कृष्णचन्द्र भगवानको।
कृष्ण तिम्रो कृष्ण मुरली तिरी,
कृष्ण तिम्रो कृष्ण मुरली तिरी।
गोपिनीका चुनरी फिरी, गोपिनीका चुनरी फिरी, गोपिनीका चुनरी फिरी, गोपिनीका चुनरी फिरी।
जय हो। हरि बोल।
आए कृष्ण कृष्ण बाँसुरी बजाउँदै,
आए कृष्ण कृष्ण बाँसुरी बजाउँदै।
राधा आई लजाउँदै लजाउँदै, राधा आई लजाउँदै लजाउँदै, राधा आई लजाउँदै लजाउँदै, राधा आई लजाउँदै लजाउँदै।
जय हो। हरि बोल।
मयूर मुकुट कृष्ण शिरैमा सजाउने,
मयूर मुकुट कृष्ण शिरैमा सजाउने।
कति मिठो बाँसुरी बजाउने, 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 कति मिठो बाँसुरी बजाउने। कृष्णचन्द्र भगवानको। अब यस्तो भजनमा नाच्ने मन रहेछ, अब मैले गाएको भजनमा कहाँ हुने। अब भगवान एकचोटि आफ्नो लागि आफैले ताली बजाएर धन्यवाद दिनुहोला। साह्रै राम्रो नाच, हजुरहरूको नाच देखेर मलाई पनि नाचु नाचु लागेको थियो, कसले गाइदिनु थियो। राधे राधे। अब झाँकी आउने बेला भयो, प्रतीक्षा गर्नुहोला। त्योभन्दा अगाडि फेरि भजन कीर्तन छँदैछ।
कालेले साडेर गइहाल मुरलीवाले, जो झरे पर मेरे कृष्ण झरे झैलाई कृष्ण कालेले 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 साडेर गइहाल बंसीवाले, कालेले साडेर गइहाल बंसीवाले। खोइ त यार नाच्नु भएन है। हरे राधिकाले उनीको माला कृष्णजीको गलैमा झाला कृष्ण कालेले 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 साडेर गइहाल बंसीवाले, उनीको माला कृष्णजीको गलैमा झाला कृष्ण कालेले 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 साडेर गइहाल बंसीवाले, कालेले कालेले साडेर गइहाल बंसीवाले। हरे कृष्णजीको ख्याल गर्ने बानी सधैँ खाएर ठेकीमा पानी छ कृष्ण कालेले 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 साडेर गइहाल बंसीवाले, ख्याल गर्ने बानी सधैँ खाएर ठेकामा पानी छ कृष्ण कालेले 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 साडेर गइहाल बंसीवाले, कालेले कालेले साडेर गइहाल बंसीवाले। हिजो थियो यमुना बगरमा आज पुग्यो मथुरा नगरमा कृष्ण कालेले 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 साडेर गइहाल बंसीवाले, यमुना बगरमा आज पुग्यो मथुरा नगरमा कृष्ण कालेले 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 साडेर गइहाल बंसीवाले, कालेले कालेले साडेर गइहाल बंसीवाले, साडेर गइहाल बंसीवाले, साडेर गइहाल बंसीवाले, साडेर गइहाल बंसीवाले। बंशीधर भगवानको जय होस्। अब चाहिँ झाँकी आउने बेला भयो, बरु कस्तो खालको झाँकी आउने हो अब हेरौँ, सबैजना आनन्दले बसौँ। झाँकी आउँदाखेरि यसो ताली बजाएर स्वागत गर्नुहोला है त। गोविन्द भगवानको ल आउनुहोस्, झाँकी आउँदैछ।
जय होस्। समाचार दिनुहोला समीरजी। सबैले जोरदार तालीले सम्मान गरौँ, बाटो खाली गरौँ अलिअलि। कृपया आफ्नो बाबु नानीहरूको ख्याल गर्नुहोला। रातिको समयमा यहाँ 10-15 जोरो चप्पलहरू त्यस्तै हुन्छन्, तपाईँहरू खाली खुट्टा जानुहुन्छ। तसर्थ हजुरहरूलाई यो अनुमति छ कि कार्पेटमै बस्यो भने पनि चप्पल बिछ्याएर चप्पलमाथि बस्नुहोस् है। गुरुले नै भनिसकेपछि त पाइयो नि त है।
बाहिर नराखौँला, चप्पल हराउँदो रहेछ, साटिँदो रहेछ, 15-20 जोर चप्पल यसै बाट बाहिर फालिनु भएको हुन्छ। तसर्थ चप्पल माथि बस्ने गर्नुहोस्। आइसके पछाडि ससानो बाबु नानीहरू, ठुलो हाई भोल्टेजको लाइन छ यहाँ, त्यो लाइनमा छोइयो भने एकैचोटि पुरै 100 जना मान्छेलाई करेन्ट लगाउने त्यो डाइरेक्ट हाई भोल्टेज लाइन आएको हुन्छ। बाबु नानीहरूलाई यो स्टेज यताउता आउन नदिनु होला, आफ्नो बाबु नानीहरूलाई आफूसँगै समाउनु होला। हराउने हुन्छ, अब घरमा जाने बेलामा बाबु भेटिँदैन, अनि बाले नातिनी खोजेको जस्तो छोरो भेटिँदैन, नाति भेटिँदैन। तसर्थ आफूसँगै राख्नुहोला। धेरै हजारौँ भक्तजन हुनुहुन्छ, तसर्थ आफूले आफैलाई संयमित बनाउनु होला भन्दै
हरे हरे राम।
एउटा एक टुक्रा भजन गाएपछि आउने कुरा छ अरे।
हाम्रो दुर्पता थापाज्यू, दुर्पता कुमारी थापाज्यू हुनुहुन्छ तुलसीपुर 18 हेमन्तपुरबाट। हामीलाई भान्सामा सहयोग गर्नुभएको छ, जोरदार तालीले सम्मान गरौँ। धेरै धेरै हाम्रो सब्जीहरू ल्याउनुहुन्छ, सधैँभरि ल्याउनुहुन्छ, धेरै धेरै सम्मान गरौँ, जोरदार तालीले सम्मान गरौँ। जय होस्।
हरे हरे राम। कालो कपाल फुलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो। कालो कपाल फुलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो। कालो कपाल फुलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो। रे कालो कपाल फुलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो।
कालो कपाल फुलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो।
ए कालो कपाल फुलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो।
कालो कपाल फुलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो।
बज्यो धुन पक्कै कृष्ण हुन्, बज्यो धुन पक्कै नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन, नबजाइदेऊ रुन्छ हाम्रो मन।
बज्यो धुन पक्कै कृष्ण हुन्, नबजाइदेऊ मुरली
बज्यो धुन पक्कै कृष्ण
बज्यो धुन पक्कै कृष्ण हुन्,
नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन।
नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन।
झल्कियो झल्कियो शिरमा मुकुट झल्कियो,
झल्कियो झल्कियो शिरमा मुकुट झल्कियो,
नबजाइदेऊ मुरली मनै कल्पियो,
नबजाइदेऊ मुरली मनै कल्पियो।
ए झल्कियो झल्कियो शिरमा मुकुट झल्कियो,
झल्कियो झल्कियो शिरमा मुकुट झल्कियो,
नबजाइदेऊ मुरली मनै कल्पियो,
नबजाइदेऊ मुरली मनै कल्पियो।
बाँसुरी तम्रा कम्मरमा। हे एउटा मात्रै चाँदनी यत्रो अम्बरमा, हातमा लिने बाँसुरी तम्रा कम्मरमा, ए तम्रा कम्मरमा, ए तम्रा कम्मरमा, हाय हाय कृष्णजी तम्रा कम्मरमा, हातमा लिने बाँसुरी तम्रा कम्मरमा, हातमा लिने बाँसुरी तम्रा कम्मरमा। हे लैजाऊ कृष्ण हामीलाई तम्रा धामैमा, भजन कीर्तन गाउनेछौँ तम्रा नामैमा। हे लैजाऊ कृष्ण हामीलाई तम्रा धामैमा, भजन कीर्तन गाउनेछौँ तम्रा नामैमा, ए तम्रा नामैमा, तम्रा धामैमा, हाय हाय कृष्णजी तम्रा धामैमा, भजन कीर्तन गाउनेछौँ तम्रा धामैमा,
भजन कीर्तन गाउनेछौँ तम्रा धामैमा,
भजन कीर्तन गाउनेछौँ तम्रा नामैमा,
भजन कीर्तन गाउनेछौँ तम्रा धामैमा।
पन्न पनि घुमेको मजुर, ए मजुर चाहिँ चम्मा चम्मी नाच्देऊ हजुर।
नाच्यौ हजुर,
पन्न पनि घुमेको मजुर, ए मजुर चाहिँ चम्मा चम्मी नाच्देऊ हजुर, ए नाच्देऊ हजुर, ए नाच्देऊ हजुर, हाय हाय भक्त हो नाच्देऊ हजुर, भजनमा चम्मा चम्मी नाच्देऊ हजुर,
भजनमा छम्मा छम्मी नाच्यौ हजुर,
ए भजनमा चम्मा चम्मी नाच्देऊ हजुर,
भजनमा छम्मा छम्मी नाच्यौ हजुर,
भजनमा चम्मा चम्मी नाच्देऊ हजुर,
भजनमा छम्मा छम्मी नाच्यौ हजुर।
जय बोलो गोविन्द भगवानको। यो ध्वनि यन्त्र झाँकी कलाकारज्यूहरूलाई अर्पण गर्न चाहन्छौँ। सबैले जोरदार तालीले सम्मान गरिदिएको समीर शर्मा झाँकी नाट्य विधाका देशकै अति अब्बल व्यक्तित्व हुनुहुन्छ। उहाँको झाँकी लीला आउनेछ। सबै बसौँ, बसेकै ठाउँबाट देखिन्छ।
हरिओम हरि।
जय होस्।
यो कलियुगमा यो धरतीमा साह्रै नै समय पनि कस्तो अनुकूल, यति धेरै गर्मी छ कि कलियुगमा अवतरित हुन पनि साह्रै नै गाह्रो भयो। कतै गए पनि एउटा पाउने सुख प्राप्त भएन, न गोकुलमा सुख प्राप्त भयो, न वृन्दावनमा नै सुख प्राप्त भयो। अतः यो धरतीमा नै मेरा प्रिय आदरणीय मेरा भक्तजनहरूसँग नै वंशी बजाएर बसौँ कि जस्तो पो भयो मलाई त। एकान्त ठाउँ लाग्यो, सुन्दर, सबैजना हरिनाम सङ्कीर्तन गर्ने मेरा भक्तहरूसँग म आज बाँसुरी बजाएर नै म यसरी नै मेरो यो जीवन बिताउँदछु।
होइन, आज कन्हैया कता गएछन्? कतै देख्दैनौँ। आज झन् कन्हैयासँग रासलीला गरौँ भनेको आज पनि कन्हैया कहाँ भागेछन् कहाँ?
ए गोपिनीहरू, ल आज ती कन्हैयालाई जसरी भए पनि खोज्नुपर्छ है। ल सबै गएर आज कन्हैयालाई खोजेर रासलीला गर्नुपर्छ। ल ल ल भइहाल्छ नि। ल ल ल जाउँ जाउँ सबै जाउँ। ल खोजौँ त तिनी कन्हैया कहाँ गएर बसेका छन्। ए गोपिनीहरू ल आऊ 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 सबै जाउँ आज।
होइन, यी गोपिनीहरूबाट चाहिँ टाढै बसेर केही बेर चाहिँ भक्तजनहरूसँग बाँसुरीकै धुनमा झुम्न पो भनेर निस्केको। यी कताबाट चाहिँ गोपिनीहरूको आवाज सुनिन थाल्यो क्या।
होइन, कहाँ गएछन् यिनी कन्हैया? कतै पनि देखिँदैन त। ए ल उता जङ्गलतिर छन् कि खै, उतातिर हेर त। होइन होइन, ए हेर हेर हेर, ए यता पो रहेछन् त कन्हैया। आज यिनलाई त हामीले त्यसै कहाँ छोड्छौँ र। आऊ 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 सबै आऊ। ए
ल
तिमी कन्हैया आज हामीसँग रासलीला गर्नुपर्छ भनेर तिमी यहाँ आएर लुकेको?
हे प्रिया, हे सखी, त्यसो नबुझ न। म त कलियुगका भक्तजनहरूसँग बाँसुरी बजाएर मेरा प्रिय भक्तजनहरूसँग म रम्नलाई पो म एकान्त बसेको, अन्यथा तिमीबाट टाढा भएर त म कसरी बस्न सक्नु?
होइन होइन, सब यो बहाना हो, हामीलाई थाहा छैन र तिमी कति छल गर्छौ हामीलाई भनेर। आज हामी सबैले रासलीला नाच्ने भनेको थियौँ, तिमी त्यही भएर यहाँ लुक्न आएको, हामीलाई थाहा छैन र।
होइन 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 गोपिनी, अवश्य म तिमीहरूसँग नाच्ने नै छु, तिमीहरूसँग नृत्य गर्नेछु, तिमीहरूसँग म रासलीला रचाउने नै छु गोपिनी।
ल ल ल, फेरि आज पनि यस्तो भनेर अहिले फेरि भाग्ने होइन नि, आज त जसरी भए पनि रासलीला गर्नुपर्छ नि।
अवश्य गोपिनी, अवश्य।
ल ए गोपिनीहरू, ल सबै आज कन्हैयासँग मिलेर रासलीला गर्नुपर्छ है। ल ल ल ल भइहाल्छ नि। ल।
वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा, हामीलाई डाकेर, हामीलाई डाकेर, रस त खेलौँ हाँसेर, रस त खेलौँ हाँसेर। गोकुलका गोपी सबै, गोकुलका
गोपीसँगै
गोरस बेच्न जान्थे, गोरस बेच्न जान्थे, कृष्ण चाहिँ लुकी छिपी दही माखन खान्थे,
कृष्ण चाहिँ लुकी छिपी दही माखन खान्थे।
अहिले जस्तो लागेर, अहिले जस्तो लागेर, रस त खेलौँ हाँसेर,
रस त खेलौँ हाँसेर।
बोलो कृष्णचन्द्र भगवानको। चौबाटो
घाग्रा हाम्रो फोड्थ्यो,
ग्वाल बाल सँगमली नौनी माखन चोर्थ्यो,
ग्वाल बाल सँगली नौनी माखन चोर्थ्यो।
अहिले जस्तो लागेर,
अहिले जस्तो लागेर,
रस त खेलौँ हाँसेर,
रस खेलौँ हाँसेर।
वृन्दावनको पाखामा बाँसुरीको भाकामा,
वृन्दावनको पाखामा बाँसुरीको भाकामा,
हामीलाई डाकेर,
हामीलाई डाकेर,
रस त खेलौँ हाँसेर,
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 रास त खेलौँ हाँसेर।
ल गोपिनीहरू, नाच्नलाई त्यति मिलेन क्यारे नि।
हजुर ठिकै छ।
ल अब नाच्नुपर्छ।
होइन, हुन्छ हुन्छ। अझै त हामीलाई कहाँ मजा आएको छ र कन्हैया, अब त झन् छम छम नाच्नुपर्छ नि।
ए यो त झन् नाच्दै नाचिने। ए अब त पनि नाच है।
पिरिरिरी मुरली पिरिरिरी चुनरी, वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा, पिरिरिरी मुरली पिरिरिरी चुनरी,
वृन्दावनको माझैमा झम्के साँझैमा, फिरिरी मुरली फिरिरी चुनरी,
वृन्दावनको माझैमा झम्के साँझैमा,
वृन्दावनको माझैमा झम्के साँझैमा,
हो चाँदनीको रातैमा सुनको बंसी हातैमा,
चाँदनीको रातैमा सुनको वंशी हातैमा,
वृन्दावनको माझैमा झम्के साँझैमा,
वृन्दावनको माझैमा झम्के साँझैमा,
पिरिरिरी मुरली पिरिरिरी चुनरी,
फिरिरी मुरली फिरिरी चुनरी,
वृन्दावनको माझैमा झम्के साँझैमा,
वृन्दावनको माझैमा झम्के साँझैमा,
ए वृन्दावनको माझैमा झम्के साँझैमा,
वृन्दावनको माझैमा झम्के साँझैमा,
16,000 गोपिनी वृन्दावनै छोपिनी,
16,000 गोपिनी वृन्दावनै छोपिनी।
वृन्दावनको माझैमा झम्के साँझैमा,
को माझैमा झम्के साँझैमा,
पिरिरिरी मुरली पिरिरिरी चुनरी,
फिरिरी मुरली फिरिरी चुनरी,
वृन्दावनको माझैमा झम्के साँझैमा,
वृन्दावनको माझैमा झम्के साँझैमा।
ए गोपिनी हो नाच,
हरि बोल जय हो हरि बोल।
पाउको पाउजु छन् वृन्दावनै रहन,
छनन वृन्दावनै रनन,
ए पाउको पाउजु छन् वृन्दावनै रहन,
पाउमा पाउँछु छनन वृन्दावनै रनन,
वृन्दावनको माझैमा झम्के साँझैमा,
वृन्दावनको माझैमा झम्के साँझैमा,
पिरिरिरी मुरली पिरिरिरी चुनरी,
फिरिरी मुरली फिरिरी चुनरी,
वृन्दावनको माझैमा झम्के साँझैमा,
वृन्दावनको माझैमा झम्के साँझैमा,
ए वृन्दावनको माझैमा झम्के साँझैमा,
ओ वृन्दावनको माझैमा झम्के साँझैमा,
ए वृन्दावनको माझैमा झम्के साँझैमा,
वृन्दावनको माझैमा झम्के साँझैमा,
ए वृन्दावनको माझैमा झम्के साँझैमा।
वृन्दावनको माझैमा झम्के साँझैमा।
ए भागे भागे कृष्ण भागे के।
ए हेर यति, आज पनि दिवसभरि रासलीला गर्ने भनेको भागे भागे कन्हैया, छोपे छोप, ए गोपिनी, छोप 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 छोप, ए छोप छोप।
ल
ए उनै नामकै